होइन?
के यत्रा राम्रो,
इन्जोय भयो होला त भेडा चराउँदा, सेम सेम भएर।
के यत्रा इन्जोय हुनु भेडा चराउनु पनि।
होइन, नेपालमा त भेडा चराउँदा भेडाको सङ्गत गर्दा त इन्जोय मजा हुन्छ त।
नेपालको भेडा जस्तो हुनु पर्यो नि।
विदेश र नेपालको भेडामा के फरक रहेछ?
धेरै फरक छ।
के छ?
विदेशको भेडाहरूले घाँस खान्छन्, नेपालको भेडाहरूले भात खान्छन्।
तैँले हामीले भेडा भनेको, नेपालीलाई भेडा भनेको तैँले?
अनि 10 वर्षपछि आउँदाखेरि उनै पुरानै मन्त्री, पुरानै नेता, तिनीलाई भोट हालेर बस्नेलाई के भन्ने त?
अब त्यो त भाइ, तँ 50 वर्ष हराएर आएको भए पनि भोट हाल्ने तिनै मान्छेलाई हो, मन्त्री हुने तिनै हो, भोट हाल्ने पनि तिनै हो। अब नयाँको भर छैन, पुरानोलाई डर छैन। टाङ्गिन नदिङ चाइ। यो 10 वर्ष विदेश बसेर आएर ठुलो कुरा गरेको क्या। तैँले यो देशमा गणतन्त्र ल्याएको हो मुला?
ल्याएर त गएको हो त म।